मलाई लागेको कुरा म बोल्न पाउँदिनँ, त्यस्तो प्रश्नै नसोध्नुहोस् मैले भन्ने कारण चाहिँ यो हो।
हो, यो पार्टमा चाहिँ कम्तीमा शिष्टता, सभ्यता भन्ने कुराहरू पनि सिक्दैनन् कि अर्कालाई धज्जी उडाएर आफू मजा लिने प्रवृत्ति हाबी भयो डाक्टर साहब।
किनभने म भनिरहेको छु प्रकाण्डले प्रचण्डको युएमा 41 अरब छ भनेको छ।
डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
डाक्टर साहब, राजनीतिक विविध विषयवस्तु त छँदैछन्, एउटा विषय चाहिँ म यहाँ जोड्न चाहन्छु। हजुर इतिहासको अध्येता पनि भएको हिसाबले यो देश राजाहरूले नै बनाए। पछिल्लो समय राजासँग सम्बन्धित भएर अलि अगाडिका संविधानहरूमा हेर्ने हो भने राजा र राजपरिवारसँग सम्बन्धित विषयवस्तुलाई कटाक्षको रूपमा ल्याउन पाइँदैन भन्ने थियो। उनीहरूका गतिविधि कतिपय राज संस्थाका व्यक्तिहरूका त्यस्तै खालका देखिए र त्यसलाई कटाक्षमा पनि लिएर आइयो। राजाको एउटा क्यारिकेचर अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेको छ। विदेशतिर जसले त्यो देश बनाएका हुन्छन् उनीहरूका वंशजलाई यसरी उडाउँछन् कि उडाउँदैनन् भन्ने खालको चर्चा पनि छ। कमेडी च्याम्पियनमा राजाको धज्जी उडाइदिनु यो कतिको उपयुक्त हो डाक्टर साहब, के लाग्छ हजुरलाई?
त्यो नगरेको भए हुन्थ्यो। अब अरू पनि क्यारिकेचरका क्षेत्रहरू छन् नि त, अरू पनि पात्रहरू छन्, तर अब ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ भने जस्तो अब यिनीहरूलाई अब के मनोविज्ञानबाट त्यो सब गर्छन्, अब त्यो म भन्न सक्दिनँ। मैले भन्न सक्ने कुरा चाहिँ त्यति नगरेको भए राम्रो हो।
अरू देशतिर अथवा विदेशतिर जसले त्यो देश बनाएका हुन्छन् उनीहरूका शाखा सन्तानलाई यही हदसम्म खेदोखन्नी हुन्छ अथवा उनीहरूको अलिकति मान हुन्छ, मर्दन चाहिँ हुँदैन।
होइन, त्यो त भन्न सकिँदैन। जस्तो रसियामा अब वंशविनाशै गर्दै मारि नै दिए होइन, चाइनामा चाहिँ लास्ट इम्पररलाई फुलबारी गोड्न लगाएको छ भनेर सुन्थेँ म। किनभने यो त अब विद्वेषी मानिसहरूको बिचको यो द्वन्द्व हो नि त। राजालाई हटाएर आफू राजा हुने कुरा न हो यो। अब काहीँ चाहिँ अब त्यसलाई समाज बदल्ने प्रक्रियाको रूपमा प्रयोग गरिन्छ होइन। जस्तो जापानमा राज परिवारभन्दा बाहिर वैवाहिक सम्बन्ध जोड्ने हो भने राजकीय सुविधाहरू सबै परित्याग गर्नुपर्ने रहेछ। थाइल्यान्डमा पनि त्यही रहेछ।
आलोचना गर्न थाइल्यान्ड, जापान अथवा राज संस्था भएका मुलुकहरूमा राजपरिवार राज संस्थाको चाहिँ आलोचना गर्न त्यति दिँदैनन् भन्ने कुराहरू छ डाक्टर साहब, र पाइँदैन भन्ने छ।
होइन। जस्तो सर्वसाधारण परिवारमा वैवाहिक सम्बन्ध जोड्ने भयो भने चाहिँ त्यहाँ राजकीय अधिकार छोड्नु पर्दो रहेछ। त्यहाँको राज परिवारको आचरण पनि यस्तो खालको छ, अलि तिनीहरू सभ्य पनि छन् होइन। समयको एउटा पच्चापलाई बुझ्छन् क्या उनीहरू। हाम्रो राजतन्त्र र उनीहरूको राजतन्त्रको बिचमा फरक यो हो। जस्तो केही वर्ष अगाडि जापानको राजकुमारीले सर्वसाधारण परिवारमा बिहा गरेको त जस्तो लागिरहेछ मलाई। तिनले चाहिँ आफ्नो विशेषाधिकार जम्मै परित्याग गरेर चाहिँ सर्वसाधारणमा प्रविष्ट भइन् होइन। अब थाइल्यान्डको अहिलेको जो राजा यिनी अलिकति उमिनाइज भन्ने खालको छ। भर्खरै त्यहाँ कसले एउटा प्रश्न उठायो, कतिको 20 वर्ष कि कति वर्ष लगेर कोचिदियो। तपाईँ देख्नुहुन्छ भने अब थाइल्यान्डमा चाहिँ तलबाट सर्प जस्तो घस्रेर राजालाई चाहिँ दर्शन भेट गर्नुपर्ने हुन्छ। अब चरित्र त्यस्तो छ। अब नागरिकले चाहिँ पदाधिकारी प्रधानमन्त्रीले नै समेत पनि तलबाट घस्रेर राजाको दर्शन गर्नुपर्ने हुन्छ। अब आफ्ना परिपाटीहरू, आफ्ना तौर तरिकाहरू त छँदैछन् होइन। अब हाम्रो यहाँको चाहिँ अब म आज मात्रै पनि यही कम्युनिस्टको पार्ट 4 लेख्ने क्रममा यो ज्ञानेन्द्रकै टेकओभरको विषयवस्तुमा म आइपुगिरहेको थिएँ होइन। अब पाहा खेला जस्तो खेलाएर उनले चाहिँ अब 61 सालको टेकओभर गरेका थिए। अब वास्तवमा काङ्ग्रेसलाई पनि यहाँको राजतन्त्रले धेरै नै दुःख दिएको हो, त्यति दुःख दिइरहनु आवश्यकै थिएन। अब राजाले त्यसको फल त अहिले भोगेको हो नि त। किनभने राजाले प्योर राज संस्थावादीहरूलाई किनारा लगाएर यो सूर्यबहादुर थापा, कमल थापा, के के थापा टाइपका पतखोरहरूलाई आफ्ना मान्छे सम्झेर राज संस्थाको व्यवस्थापन गर्न खोजेको फलना आज हो। अब इलाम जत्रो एउटा निर्वाचन क्षेत्रमा राप्रपा जत्रो एउटा शक्ति पार्टीले कति 500 मत मात्रै पाएका भने आश्चर्य होइन? त्यो खेद यता आश्चर्य लाग्दो कुरा हो नि त। त्यो सबले के देखाउँछ भने अब राज संस्थाप्रतिको आकर्षण बढिरहेको छैन व्यवहारमा। केही मान्छेले आवाज उठाउँछन् तर त्यसको लोकप्रियता चाहिँ खस्कि नै रहेको छ। कारण के भने उसले आफन्तलाई टाढा हुत्यायो। अब यो पतखोर स्वार्थी अवसरवादी मानिसहरूलाई आफ्नो वरिपरि घुमायो। अहिले यो भेखबहादुर थापाको किताब हेर्नुभयो भने अझ उनको छोरीको किताब पढ्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। यो नेपालको समस्याको जडै राजतन्त्र हो भनेको छ उनले। अब त्यो राजतन्त्र माइनस हुन्थ्यो भने तिनीहरू त्यहाँ पुग्नै सक्ने थिएनन्। उनीहरू बढी भयो भने एउटा कर्नेलसम्म हुन्थ्यो होला, ल बढी भयो भने। तर सिधै भेखबहादुरलाई त सिधै सचिव बनाइदिएको रहेछ, सिधै।
त्यो पनि अमेरिकाबाट झ्याप्प झिकाएर।
25 वर्षको उमेरमा त सचिव भइस्, त मन्त्री भइस्, त प्रधानमन्त्री भइस्, त कर्नेल भइस्, त मुख्य सचिव भइस्, यस्तो हो नि त यिनीहरूको सिस्टम त। ती कोही मान्छे पनि निष्ठावान थिएनन्, एकजना पनि मैले त्यस्तो मान्छे निष्ठावान देखाएको छैन।
यो पाटोमा चाहिँ डाक्टर साहब, जस्तो राजाले त्यति बेला जे सोचेर यस्ता खालका व्यक्तिहरू जिम्मेवारी दिएका हुन्थे, ती व्यक्तिहरू पछि सबभन्दा पहिलो चाहिँ नि राजा र राज संस्थाको दुश्मनको रूपमा वकालत गर्ने तिनै व्यक्ति भए भन्ने पाटमा राजाहरूले जे सोचेका थिए, उनीहरूले जे सोचेका थिए त्यो खालको परिस्थिति भएन, अथवा यो हावा जता दौड्यो त्यता दौडिँदै गरेको भएर उनीहरूका अभिव्यक्ति यो अथवा आफ्नो विश्लेषणहरू यसरी प्रस्तुत हुन थाले हुन् डाक्टर साहब?
होइन, ती चाहिँ हामी नेपालीहरूमा आधारभूत चरित्र विकास भएको छैन भन्ने कुराको द्योतक, त्यस रूपमा यसलाई बुझ्नुपर्छ। किनभने हामीमा कसरी हेर्ने त, यहाँ कुरा के आएर छ भने राजाको क्यारिकेचर गर्नुहुन्थ्यो कि हुँदैन थियो भन्नेमा हामी वरिपरि छौँ होइन। किन हामी यस्ता छौँ त भन्दा हामी सभ्य नै भएका छैनौँ, हामीमा त्यो चेतनै आएको छैन। अब अहिले यहाँको नेतृत्वको आनी बानी, केपी ओलीको बोली वचन इत्यादि तपाईँ हेर्नुहोस् न, प्रचण्डको पल्टुबाजी हेर्नुहोस् न, त्यो सबै मान्छेले गर्ने व्यवहार होइन नि त। अब अघिल्लो अन्तर्वार्ता पनि मैले भने, गएको हप्ता चन्द्रागिरीमा एउटा वैवाहिक कार्यक्रममा म पुगेको थिएँ। एकजना एमालेका मन्त्री भइसकेका व्यक्तिसँग त्यहाँ जम्का भेट भयो। उनको अभिव्यक्ति सुन्दाखेरि म चकितै परेको थिएँ कि उनीहरूमा यति पनि चेतना छैन क्या। उनीहरूले भनेको त सर्वसाधारणका तपाईँहरूका राय के छन्, हाम्रो शासकीय शैली तपाईँहरूलाई कस्तो लाग्छ, हामीले सुधार गर्नुपर्ने गुन्जाइस के छ, जनता कस्तो सोच्दैछन्, यो हो नि त हामीबाट उनीहरूले अब हामीलाई नै भाषण पिलाइदिएपछि त अचम्म भएन भने। त यसबाट म के एउटा इम्प्रेसन मलाई पर्छ भनेदेखि हामीमा जुन न्यूनतम चेतनाको जुन एउटा सूत्र हो त्यसको अभावमा अब यी जो मानिसहरूको हामी कुरा गरिरहेछौँ, यिनीहरूले पढे लेखे अङ्ग्रेजी बोल्न जाने पनि, सुट लाउन जाने पनि, यिनीहरूको जुन सांस्कृतिक धरातल हो त्यो एकदमै पछौटे हो र एकदम व्यक्तिवादी स्वार्थी मध्ययुगीन चाहिँ दुष्चरित्रको त्यो प्रभाव हो। अब यो अब जस्तो ज्ञानेन्द्रको जुन क्यारिकेचर त्यहाँ गरियो होइन, अब यदा केदा गाई जात्रा के के भन्ने त हामीहरू सुन्थ्यौँ देख्थ्यौँ होइन, आफ्ना मान्छेहरूलाई बोलाएर लगेर सिस्नो पानी कुनी के गाई जात्रा घोडे जात्रा यस्तो त गर्छन् यिनीहरूले होइन। तर कसरी समाजलाई चाहिँ रूपान्तरण गर्ने त मुख्य कुरा त त्यो हो नि त। जस्तो हाम्रो त्यो मनोज गजुरेल भन्नेले चाहिँ त्यो दुर्गा प्रसाईलाई विषय बनाए होइन।
दुर्गा प्रसादले फेरि काउन्टर दिइरहेको थिए मनोज गजुरेलले।
अब दुर्गा प्रसाईले जो काउन्टर दिइरहेको थिए, अब के हो त ऋण लिएर नखाने दुर्गा प्रसाई मात्रै हुन् भन्ने प्रश्न आयो नि त। यस्तो खालको राज्यको ढुकुटी दोहन गर्ने अरू कोही छैन। अब रामचन्द्र पौडेलले के गरे हो त राष्ट्रपति हुन साथ? एउटै नेताले 27-28 करोडसम्म चाहिँ राज्यको ढुकुटीबाट दोहन गरेको छ। यिनीहरू कोही पनि स्वदेशमा उपचार गर्दैनन्, सबै राज्यको ढुकुटीबाट दोहन गर्छन्। त्यो कस्तो दुर्गा प्रसाईले लिएको ऋण नतिरेको, ल अहिले नतिरेको रहेछ, ब्याङ्कले त आफ्नो कारबाही गरिहाल्छ होला, छोड्छ र ब्याङ्कले?
कानुनी कागजपत्र नमिलाइकन त्यो गरेकै छैन होला। तपाईँले सुन्नुभयो अहिले नै मात्रै मलाई यहाँ चाहिँ सहकारीको फोन कसरी आयो, मानिसहरूको बुझाइ के छ, सहकारीको सायद मन्त्रालय नै होला, सहकारी केन्द्रीय कार्यालय नै होला, त्यसका ऐन महासङ्घ होला, नियम ऐन कानुनहरू होलान्, त्यो चाहिँ प्रभावी नहुने अनि राज्यको ढुकुटी खाएर जनताको आवाज उठाउने प्रतिनिधि सभा चाहिँ सदाकाल अवरुद्ध हुने, यो क्या हो डाक्टर साहब बोलिदिनु त सुन्नुभयो नि त।
महासङ्घै छ नि।
यहाँ साधारण एकजना चाहिँ साधारण नेपाली हुन्, ग्रामीण पृष्ठभूमिका, तर अहिलेको चेतनासँग जोडिएका, उनलाई समेत अचम्म लागिसक्यो, राजनीतिलाई अचम्मै लाग्दैन, कहिलेसम्म हाउस अवरुद्ध गर्ने हो
अब अहिले चाहिँ प्रधानमन्त्री पार्टीको आन्तरिक बैठकमा काङ्ग्रेसले सहकारीसँग सम्बन्धित विषयलाई लिएर सदन तत्काल खोल्ला जस्तो छैन, बरु एउटा समग्र सहकारी सम्बन्धी अध्ययन गर्नको लागि एउटा समिति बनाउनु पर्छ कि व्यक्ति विशेषलाई केन्द्रित गर्नुभन्दा भन्ने खालको निष्कर्षमा पुग्नुभएको कुराहरू आएको छ। उता एमालेका अध्यक्ष भने एउटा टेलिभिजन कार्यक्रममा एउटा व्यक्तिलाई लक्षित गरेर सहकारी सम्बन्धीको समिति बन्दैन भनेर प्रष्ट दृढ अडानमा।
होइन। अब यसरी नै हिँडिरहनु त हामीले के भन्नुभयो, हाम्रो हातमा केही छैन होइन। उनीहरू त्यस्तै छन्, हामीहरू पनि यस्तै छौँ, उनीहरूलाई नै हामी पटक पटक मतदान गरेर पठाउँछौँको मतलब हाम्रो समर्थन छ। ओलीले त्यो भन्नु स्वाभाविकै छ, किनभने ओलीले त भर्खरै मिनी जनमत पाए, ठिक छ तिम्रो भनेको छ जनताले, लोकतन्त्र भनेको त यही हो। अब यसमा हामीले कराएर के हुन्छ, उसो चिच्याउँछ पद नपाएको भनिदिन्छन्, बजारभरि डेढ अकलेहरूको चाहिँ बिगबिगी छ। अब कि जनताले यिनीहरूलाई दण्डित गर्नु पर्यो कि यिनीहरू चाहिँ सुध्रिनु पर्यो
अब यो प्रकरणमा जस्तो काङ्ग्रेसले लिइराखेको अडान र सहकारीको समस्या त फेरि एउटा मात्र रोइनछ, राप्रपाका सांसदै मुछिएका कुराहरू पनि आयो, रिसोर्टमा लगानीका कुराहरू, कम्पनीमै लगानी हो त्यो पनि, यी अनेकन धेरै कुराहरू त्यसभित्र जोडिएका छन्। एउटा मात्र व्यक्ति छैन, त्यसभित्र धेरै व्यक्तिहरू छन्। एउटा व्यक्तिलाई जसरी टार्गेट गरिँदैछ, काङ्ग्रेसको त्यसभित्रको कुचित मनसाय अथवा स्वाभाविक मनसाय के रहन्छ? यतापट्टि ल मानौ रवि लामिछानेमाथि छानबिन समिति बनेन भने सदनै चल्न नदिने, हुँदै हुँदैन भन्ने कोणबाट काङ्ग्रेसले लिइराखेको अड्डी, यो पार्टमा चाहिँ राजनीति पनि आगामी जोडिएको भएर यसमा हुनपर्ने विषय के लाग्छ डाक्टर साहब?
होइन। अब प्रचण्ड मात्रै अलिकति राजनीतिक कुरा गर्छन् क्या, उनले के भनेको छ भनेदेखि प्रतिपक्षको धर्म नै सरकार ढाल्ने हो, गठबन्धन ढाल्ने हो भन्ने कुरा के भनिरहेको थियो नि उनले हिजो।
सरकार समीकरण बनाउने भत्काउने मात्रै प्रतिपक्षीको काम बनो भन्ने उहाँको अभिप्राय।
बस अब हो यो क्रक्स कुरा हो के। तर उनले भन्नु चाहिँ के पर्थ्यो भने आखिरी यो जग दिएको त उनीले आफैले त हो नि, कोही पनि जनमत त मान्दैन नि त। जस्तो माओवादीकै कुरा गर्ने भने सरकारको नेतृत्व गर्ने जनमत हो र माओवादीलाई, त्यसको देखासिकी रासोपाले गर्यो, त्यसबाट चाहिँ राप्रपालाई पोल्यो, किन जम्मैलाई मन्त्री हुनुहुन्छ, छिटै हुनुहुन्छ, अहिले नभए कहिले हुने भन्ने छ। अब काङ्ग्रेस चाहिँ किन आत्यो मैले बुझेको छैन, किनभने ऊ एउटा डेमोक्रेटिक पार्टी हो, उसले यो सबै हरकत चाहिँ डेमोक्रेटिक विधिबाट गर्नुपर्नेमा किन उसले यो हतारो गरिरहेछ मैले बुझिरहेको छैन। किनभने मैले सुरुमै भनेको थिएँ, यो एमाले भाँडेर माकुनेलाई शिखण्डी बनाएर जुन किसिमको राजनीतिक अभ्यास गर्न खोज्दैछ काङ्ग्रेस, यो उसको लागि प्रत्युत्पादक हुन्छ है, यो नगर्नु राम्रो हुन्छ, मैले सुरुदेखि भनेको। अब अहिले शेखर कोइराला घर घरमा गएर अब गठबन्धन टुटाउने राजनीतिक विषयवस्तु भन्छन्, अब हामीले आफू त सुनेको होइन, के हो थाहा छैन, तर अब अहिले उनीहरू चाहिँ छटपटिन्छन्। जस्तो यो उपनिर्वाचन मूल्याङ्कनलाई लिएर विश्वप्रकाश र गगन थापा केही पनि बोलेनन् भन्ने समाचारको हेडिङ आयो नि। अब किनभने चित्र आफै तस्बिर आफै बोल्छ भने जस्तो गठबन्धन बिना केही पनि गर्न सकिँदैन भन्ने शेरबहादुरको बुझाइ थियो र त्यो लाइनकै आधारमा नेपाली काङ्ग्रेस राजनीति गर्थ्यो। त्यसलाई सबैभन्दा मन नपराउने भनेका यिनीहरू नै थिए, जसको मैले अहिले नाम लिएँ। अब अहिले त शेरबहादुरले भनेको कुरा त पुष्टि भयो नि, गठबन्धन बिना केही पनि गर्न सकिँदैन। आफ्नै क्षेत्र हो बझाङ, त्यो चाहिँ सुदूरपश्चिम नै पर्छ होला। एकजना भाइले चाहिँ कुन चाहिँ जिल्लालाई मैले टङ स्लिप भएर सुदूरपश्चिम भन्दैछु, क्षमा प्रार्थी छु म। बझाङ मेरो विचारमा सुदूरपश्चिम, हिजो पनि एउटा कहाँ बोलिरहेको दक्षिण अफ्रिका भन्नुपर्नेमा कलकत्ता भन्दैछु। यस्तो टङ स्लिप त हुँदो रहेछ कहिलेकाहीँ। यो उमेरले पनि हो कि भन्ने लाग्छ क्या मलाई आजभोलि त, अब के कारणले हो। तर बझाङबाट पनि नेपाली काङ्ग्रेसले हात धुनु पर्यो, इलामबाट पनि अब विजय हासिल गर्न सम्भव भएन होइन। अब यसबाट के देखियो भनेदेखि काङ्ग्रेस एक्लै एमालेलाई प्रतिरोध गर्न सक्दैन भन्ने कुरा त प्रष्टै देखियो। यहीलाई बुझेर चाहिँ शेरबहादुरले चाहिँ गठबन्धनको राजनीति गरेका थिए। अब के भन्छन् त गगन थापाहरू, हारौँ जितौँ केही छैन तर आफ्नो राजनीति छोड्नु हुँदैन भन्दा not bad. किन बीपी कोइरालालाई यही भन्थे, कम्युनिस्टको विश्वास गर्न सकिँदैन, यिनीहरू धोकेबाज हुन्छन्, यिनीहरूसँग कुनै पनि किसिमको सहकार्य गर्न सकिँदैन भनेर उनले जीवन बिताए। यदि काङ्ग्रेस र कम्युनिस्टको गठबन्धन हुन्थ्यो भने त 25 सालमै यो संसदीय व्यवस्था पुनर्स्थापना हुन पनि सक्थ्यो। यसको लामो व्याख्या छ, निरङ्कुशता किन उदाएको थियो, दलमाथि प्रतिबन्ध किन लाग्यो भन्ने एउटा फेरि अर्कै आयाम छ। तैपनि उनीहरूको बिचमा गठबन्धन भइदिएको भए, जस्तो जनमत सङ्ग्रहमै राम्रो गठबन्धन भइदिएको भएदेखि बहुदलको हार्ने सम्भावना कमै थियो। अब त्यति बेलासम्म पनि कम्युनिस्ट पार्टीको बहुदलीयतालाई हेर्ने दृष्टिकोण नै स्पष्ट थिएन। उनीहरू निरन्तर क्रान्तिको चाहिँ दर्शनबाट दुष्प्रभावित थिए। उनीहरूको विचारमा बहुदल र निर्दलको बिचमा केही फरकै थिएन। अब अघि हामीले चेतनाको कुरा गऱ्यौँ नि, बहुदल र निर्दलको बिचमा फरक छ भन्ने चेतनाको लागि मात्रै नेपालको कम्युनिस्ट आन्दोलनले 30 वर्ष सङ्घर्ष गर्नु पर्यो। अब अहिले आएर उनीहरू बहुदलमा रम्दैछन्। अब कम्युनिस्ट एउटा ध्येयको कुरा त अहिले त उनीहरूले मूलत बिर्सिसकेका छन्, किनभने यिनीहरू चाहिँ कम्युनिस्ट होइनन्, यिनीहरू पढाइलेखा टाठाबाट अवसरवादीहरू भएको हुनाले अवसरको लागि यिनीहरूले कहिले जनयुद्ध, कहिले चाहिँ क्रान्ति, कहिले के एउटा कार्यनीति लिएका हुन् र त्यही क्रममा उनीहरूले कति ठाउँमा मान्छेसम्म मार्ने हरकत पनि गरे। भयङ्कर अपराध भयो नि त, के को लागि मान्छेको ज्यान लिएको त? फेरि त्यो मान्छेले किन सहेका थिए भने समाज बदलिने कुरा हो, समाज बदलिने कुरा युद्धमा त क्षति त भइ नै हाल्छ, ल ठिकै छ भनेर न मान्छेले सहेका थिए। तर अहिले यो समाज परिवर्तनको लागि होइन रहेछ, आफू खान लाउनको लागि रहेछ भन्ने कुरा त नाङ्गो भयो नि त। यो काहीँ पनि सहकारी भने पनि, उपचार भने पनि, मन्त्री पद भने पनि, जे भने पनि कुरा त खाने नै रहेछ, कुरा त पदकै रहेछ, समाजको त होइन रहेछ नि त। फलस्वरूप समाजमा छुवाछुत छुवाछुत रहिरह्यो, बहुविवाह बहुविवाह रहिरह्यो, व्यभिचार व्यभिचार रहिरह्यो, घुस कमिसन घुस कमिसन रहिरह्यो। तपाईँले नै भन्नुभयो संसारको सबभन्दा प्रदूषित सहर अब काठमाडौँ हुन पुग्यो भनेपछि वातावरण प्रदूषित भयो, पर्यावरण बिग्रिराखेको छ, बागमती चाहिँ ढल भइरहेछ, रात दिन धर्मको कुरा, 7 दिन त्यहाँ पशुपतिको त्यो मन्दिरको प्राङ्गणमा बेलुका बेलुका आरती भन्छन् होला त्यसलाई होइन, रात दिन आरती त लाग्छ होला नि त, के हुन्छ र त्यसबाट? बागमती त्यस्तो छ। त्यस कारणले यो पगडीमा कन्ट्रासेप्टिभ बोक्ने कथावाचक जस्तो क्या, के हुन्छ र रात दिन कथा वाचन गरेर? मुख्य कुरा त त्यस्तो किसिमको गलत आचरणबाट कसरी चाहिँ समाजलाई बनाउन सकिन्छ भन्ने हो नि त। फलस्वरूप हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रा पद्धति, हाम्रो परम्परा, हाम्रो यो चिकित्सा पद्धति, हाम्रा ज्ञानहरू आज असान्दर्भिक भयो नि त। विदेशी ज्ञानले चाहिँ प्रभुत्व जमायो, किनभने उनीहरूको उपचार पद्धति राम्रो छ। मुख्य कुरा उनीहरूसँग उनीहरू पैसा मात्रै भनेर कराइरहेका हुँदैनन्। आखिर पैसा बिना त केही पनि हुँदैन, त्यो जम्मैलाई थाहा छ। तर पैसा कि पैसा भनेर चिच्याउनु र एउटा प्रक्रियाबाट पैसा हासिल गर्नुमा त फरक हुन्छ होला नि त। यहाँ मान्छे मारेर भए पनि पैसा भन्ने छ। देख्नु भएन, एउटा सोसियल मिडियामा एउटा मान्छे शङ्खमूलको ओह्रालोमा हिँड्दै थियो, एउटा कालो सिसा भएको गाडीले उसलाई चाहिँ अपहरण गर्यो र चाहिँ त नेताको विरुद्ध बोल्छस्, अनि यति जग्गा खोइ कहाँ कुनै सार्वजनिक मिचेको भन्ने के ठेगान छ, कसले हो प्रचण्डले, कसले 20 अरब खायो भन्ने के प्रमाण छ तँसँग?
भनेर उसलाई चाहिँ त्रिशुलीको खोलामा हालिदिने हिसाबले हात बाँधेर आँखा पनि बाँधेर गाडीबाट चाहिँ अगाडि बढाउँदै लगेकोमा कलङ्की पुगेपछि अहिले दाइले रोक्नु भन्नुभयो, अहिले बाँचिस्, यस्तो कुरा गरिस् भने त छैनस्, ल हेर राजधानीमै शान्ति सुरक्षाको अवस्था यस्तो छ। अब सरकारी जग्गाहरू मिल्ने मतोमा हत्याउँछन्, त्यसपछि नक्कली भुटानीलाई चाहिँ शरणार्थी बनाएर राज्यलाई कमजोर बनाउँछन्।
त्यो अहिलेको स्ट्याटसको पार्टमा डाक्टर साहब, ती व्यक्तिले जे कुराहरू उल्लेख गरे उनले अब सामाजिक रूपमा त्यो सुसूचित गराउने, बोल्ने, अभिव्यक्ति दिने, रिपोर्टहरू बनाउने त्यो खालका कामहरू पनि गरिरहेको जस्तो देखिन्छ। त्यो व्यक्तिको कुरा यदि सत्य हो भने त्यसले एउटा चाहिँ नि अब राज्यविहीनताको अनुभूति गर्छ नागरिकलाई, बोल्नै नपाइने, केही कुरा अभिव्यक्त गर्नै नपाइने। यदि असत्य हो भने पनि छानबिनको दायरामा, सत्य हो भने पनि अझ त्यहाँ चाहिँ नि तै होइनस् प्रचण्डलाई यो भन्ने, तै होइनस् दिपेश पुनले नखु खोला खाएको भन्ने कोणबाट त्यहाँ जुन खालको धम्की आयो त्यसले त सर्वसाधारणले सहज रूपमा हिँड्न, बोल्न, अभिव्यक्त गर्न पनि नपाइने परिस्थिति सिर्जना भयो। त्यो पाटोमा राज्यले गर्नुपर्ने दायित्व र ती व्यक्तिले गर्नुपर्ने कुराहरूमा चाहिँ के हो डाक्टर साहब? उनले सामाजिक सञ्जालमा उल्लेख गरे, तत्पश्चात प्रहरी काम कारबाही अगाडि बढे नबढे केही पनि कुराहरू आएको छैन।
अब रवि लामिछानेले चाहिँ म गृहमन्त्री हुनको लागि नै यो कुरा गरिरहेको छु, किनभने त्यसैको सबभन्दा ठुलो चाहिँ अस्तित्व हुन्छ खालको एउटा अभिव्यक्ति दिएको रहेछ। अब संयोगले अहिले रवि लामिछानेले नै गृहमन्त्री छन्, के भन्छन् त यस्तो विषयमा? जहाँसम्म यसमा चाहिँ किन कोही केही भइ गरिराखेको छैन भन्ने सन्दर्भमा म पटक पटक प्रश्न गर्थेँ नि त। यति खेदजनक एनिमेसन यिनीहरूले गरे विद्या भण्डारी र केपी ओलीको सन्दर्भमा। हाउसलाई उनीहरूले एनिमेसनमा देखाए र चाहिँ यति अशिष्ट अभिव्यक्ति केपी ओलीको मुखबाट शेरबहादुरको नाकको डाँडीमा औँला पुर्याएर भन्न लगाए। त्यसपछि केपी ओली र विद्या भण्डारीलाई चाहिँ डेटिङ गरेर स्कुटीमा पनि चढाए। खोइ त केही पनि जाँच पडताल भएन। त्यो तहमा त केही हुँदैन भने यो तहमा के हुन्छ, हाम्रो त के हालत होला तपाईँ कल्पना गर्नु न। त्यस कारण मैले चाहिँ के भन्ने गरेको छु, यस्तो प्रश्नै नसोध्नुहोस् मैले भन्ने कारण चाहिँ यो, किनभने
हो, यो पार्टमा चाहिँ कम्तीमा शिष्टता, सभ्यता भन्ने कुराहरू पनि सिक्दैनन् कि अर्कालाई धज्जी उडाएर आफू मजा लिने प्रवृत्ति हाबी भयो डाक्टर साहब यसमा।
होइन त्यो त छँदैछ, जस्तो भेलु बाजेको हकमा त्यो भनेका छन् नि त। अब गर्दा गर्दै अब अहिले भेलु बाजेमाथि ज्यानको आरोप आउला जस्तो पो भइगयो।
बिचरा दिवंगत भइसके,
अब हेर्नुहोस् न, अब वास्तवमा भेलु बाजेको भनौँ त्यो त्यसबाट हामीले मनोरञ्जन लियौँ कि के कुरा भयो त? अब अङ्ग प्रदर्शनको कुरा पनि त्यस्तै छ। त्यो एउटा मानसिकता त हाबी छ समाजमा, होइन? मुख्य कुरा चाहिँ यस्तो किसिमको एउटा असंस्कारबाट कसरी समाजलाई बदल्ने भन्ने चुनौती भयो क्या अहिले। किनभने यसको जग हालेको राजनीतिले नै हो। राजनीतिक नेतृत्वले आफ्ना कार्यकर्ताहरूलाई अब इन्डक्ट्रिनेसन, सैद्धान्तिकरण गर्ने र अनुशासित बनाउने मामलामा चुकेको दुष्प्रभाव आज समाजमा पर्यो क्या। म चाहिँ 25 वर्ष अगाडि, कति 25 वर्ष भयो, 15-16 वर्ष कति वर्ष भयो अगाडिको एउटा घटना सम्झिन्छु। त्यो बेला म चाहिँ नेकपा माओवादीको केन्द्रीय कार्यालय चाहिँ बुद्धनगरमा थियो। अनि हाम्रो जिल्लाका एकजना सम्मानित व्यक्तिले त्यहाँ देवगुरुङसँग भेटघाट गर्न जाउँ भन्नुभयो। देवगुरुङ त्यति बेला चाहिँ कानुन तथा संसदीय मन्त्री हुनुहुन्थ्यो। शान्ति प्रक्रियामा आइरहेकै वर्षको कुरा होला यो। अनि देवगुरुङमाथि खाजा खाँदै हुनुहुन्छ, केही बेर तल बस्नुपर्ने भन्ने, बस्दै गर्नु भन्ने कुरा आएको छ भन्ने भएपछि हामी तल रिसेप्सनमा बसिरहेका थियौँ। त्यहाँ माओवादीका अब कार्यकर्ता थिए, लडाकु थिए, के थिए तिनीहरूका बिचमा चाहिँ एकअर्कामा कुराकानी हुन थाल्दाखेरि उनीहरूले सुनको, रक्तचन्दनको, जग्गा दलालीको, तस्करीको भन्दा केही कुरै गरेनन्। छक्क परेँ म त।
ल्याउने व्यवस्थापन गर्ने विषय मात्रै छ।
मात्रै हुन्छ, एउटा पनि राजनीतिक कुरा हुँदैन। अनि म त अब पार्टीको एउटा संस्कारबाट हुर्केको, अत्यन्तै सचेत एउटा चिन्तन भएको परिपाटीबाट हुर्केको मान्छे थिएँ म। त्यसपछि म युनिभर्सिटीमा पसेँ। युनिभर्सिटीमा पसेपछि मैले विद्यार्थीहरूसँग डिल गर्नुपर्ने र शिक्षकहरूसँग सहकार्य गर्नुपर्ने एउटा परिवेश मेरो भएपछि स्वभावतः मैले चाहिँ अनुशासनमा बाँधिनुपर्ने परिप्रेक्ष्य मेरो थियो। अब माओवादी त त्योभन्दा उन्नत जनयुद्ध गरेर आएको भन्थ्यो। अब जनयुद्ध गरेर आएका कार्यकर्ताहरू त झन् परिष्कृत होलान् भनेर म सोच चाहिँ मैले लाल सेनाको 3 अनुशासन 8 नियम भन्ने माओ सेतुङको किताब पनि पढेको मैले त। त्यो त एकदम यति अनुशासनको त्यहाँ एउटा सूत्र हुन्छ कि महिलासँग कहिले पनि गलत व्यवहार गर्न पाइँदैन, कैदीलाई कहिले पनि उपहास गर्नु हुँदैन, अब ल्याएको हरेक चिज फिर्ता गर्नुपर्छ। यो स्कुलिङबाट आएको म त त्यहाँ त त्यस्तो कुरा सुनिरहेको छु। त्यसकारण अब जस्तो अब यो मतलब अर्को नेवीसँग अखिल यस्तोमा आयो भने पनि अहिले तपाईँ हेर्नुभयो भने भ्रष्टाचार गर्ने प्रयोगशाला भनेको विद्यार्थी युनियन हो। यति भ्रष्ट आचरण त्यो विद्यार्थी युनियनको नेताले गर्छ, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। त्यही कारण त्यो अहिले हेर्नु त 20औं वर्षदेखि निर्वाचन भइरहेको छैन नि, किनभने त्यो भनेको ठेक्का पट्टा धाक धम्की पद प्रतिष्ठा हत्याउने मञ्च हो भन्ने अभ्यास छ त्यहाँ। अब तिनै मान्छेमध्ये एउटा गएर चाहिँ माथि मन्त्री हुने हो। तपाईँ अहिले हेर्नुभयो भने यो मन्त्रीमण्डलमा तपाईँ हेर्नुभयो, विगत समयमा हेर्नुभयो, गगन थापालाई भन्नुभयो भने पनि, एनपी साउदलाई भन्नुभयो भने पनि, रामकुमारी झाँक्रीलाई भन्नुभयो भने पनि, योगेश भट्टराईलाई भन्नुभयो भने पनि सबै विद्यार्थी नेताहरू होइनन्। अब अहिलेकै मलाई लाग्छ त्यो कानुन मन्त्री विद्यार्थी नेता नै जस्तो लाग्छ। अब सबै विद्यार्थी नेताबाट त आइरहेछन् नि, तर तिनीहरू त्यहाँदेखि नै भ्रष्टाचार सिकेर माथि गइरहेछन् र उनीहरू गलत भइरहेछन्। अब यसलाई यो ठिक हुँदैन है भनेर चाहिँ अब नेतृत्वले चाहिँ अनुगमन गरिदिएको भए अनि गोकुल मासकोटाहरू पैदा हुन्थ्यो होला त, महेश बस्नेतहरू पैदा हुन्थ्यो होला त। अब उनीहरूलाई नराम्रो लाग्छ होला यो कुरा भन्दा। मलाई कति साथीले व्यक्तिको नाम किन लिइदिनुहुन्छ पनि भन्छन्, मलाई त्यसमा दुःख पनि छ। तर कहिलेकाहीँ कसै कसैको नाम लिइदिनु पर्ने खण्ड पर्दो रहेछ क्या। प्रामाणिक कुरामा, बढी विवादमा आएको कुरामा, जस्तो रवि लामिछानेकै पनि कति अवस्थामा मैले नाम लिइदिनु पर्ने खण्ड पर्यो। तपाईँले किन रवि लामिछानेलाई बचाउनु भयो त्यस्तो सहकारी ठग्नेलाई भनेर विश्वभरिबाट मलाई चाहिँ साथीहरूले भनेका हुन्छन्। कहिलेकाहीँ जस्तो तपाईँले देख्नु, तपाईँकै छेउमा फोन आयो, यो सहकारी हेर्ने त आफ्नै बाटाहरू छन्, आफ्नै नियम कानुनहरू ऐनहरू छन्, तिनीहरू परिचालित हुनुपर्नेमा किन संसद अवरोध? बोलिदिनु पर्यो, हाम्रो बोली बिक्दैन, तपाईँ बोलिदिनु पर्यो, यस्तो भन्छन्। अब मैले भन्ने होइन, यसलाई पनि रवि लामिछानेको बचाउकै रूपमा मान्छेहरूले बुझिदिन्छन्। यो त एउटा मैले त भनेको छु, मेरो काम त एउटा सिनारियो राखिदिने मात्रै हो। विरोध समर्थन पक्ष विपक्ष मेरो ध्येय नै होइन। जानेर नजानेर काहीँ काहीँ त्यस्तो भएको छ भने पनि म क्षमा प्रार्थी छु, तर मेरो विषयवस्तु त्यो होइन। म कहिलेकाहीँ चाहिँ ओलीको कुरा पनि उठाइरहेको हुन्छु, कहिलेकाहीँ प्रचण्डको कुरा पनि उठाइरहेको हुन्छु। त्यो क्रममा कहिलेकाहीँ रवि लामिछानेको कुरा पनि आयो भने रवि लामिछानेको कुरै गर्नु हुँदैन भन्ने त होइन नि। जस्तो यहीँ के भन्यो भने तैँले चाहिँ बालेन शाहलाई भोटै हालेको छैन, बालेन शाहको कुरा आउने बित्तिकै भनेर भन्छन्। हो, मैले बालेन शाहलाई भोट हालेको छैन, किन मैले बालेन शाहलाई चिनेकै थिएन। मसँग बालेन शाहको कसैले भोट दिनुपर्छ कसैले मलाई भनेको पनि थिएन, त्यसो भने म बोल्न पाउँदिनँ त, मलाई लागेको कुरा म बोल्न पाउँदिनँ। त्यसकारण अघि जुन हामीले यो दिपेश पुन के के भन्ने कुरा हामीले गऱ्यौँ, त्यो बोल्न पाइँदैन भन्ने कुराको झझल्को हो नि त। त्यो सबैले भनिरहेछन् भ्रष्टाचार भएको छ त्यहाँभित्र, यो लडाकुको पैसा खर्च। बाबुरामले नि किन पार्टी छोडेको भन्दा प्रचण्डले लडाकुको 20 अरब एकलौटी गर्न खोजेको हुनाले मैले माओवादी छोडेको बाबुरामले नै भनिरहेछन्। बाबुरामले भन्न पाउने, अनि कुनै एउटा सर्वसाधारण मान्छेले चाहिँ त्यसलाई उद्धरणमा लिनै नपाउने, अपहरणमा पर्नुपर्ने, त्यो भन्दाखेरि प्रकाण्डले नै भनेको छ युएमा माओवादी यो प्रचण्डको 41 अरब छ भनेर प्रकाण्डले नै भनेको छ। अनि मैले उद्धरण पनि लिन पाइने, उनीहरूले भन्न गर्न पाउने, हामीले चाहिँ उद्धरण पनि लिन नपाइने। म पढे लेखेको मान्छे भएको हुनाले अनाधिकृत कुरा मलाई बोल्न मिल्दैन, अनुशासनको पद्धतिबाट जन्मेको हुनाले, गुरुले मलाई सिकाएको पनि त्यस्तै हुनाले मैले चाहिँ प्रमाणित नहुने कुरा मैले बोल्नु हुँदैन, म बोल्दै बोल्दिनँ।
तर उद्धरण पनि नपाउने भनेपछि त कुटे खाने कुरा आयो नि यहाँ त। भनिरहेको छु त, म भनिरहेको छु प्रकाण्डले प्रचण्डको युएमा 41 अरब छ भनेको छ। बाबुरामले 20 अरब एकलौटी गरेको हुनाले मैले माओवादी पार्टी छोडेको हुँ र बुढी गण्डकीमा 3टा प्रधानमन्त्रीले 3-3 अरब खाएका छन्, मसँग प्रमाण छ भनेको हो कि होइन? अनि त्यो भन्न पनि नपाइने। त्यस कारणले यो एउटा फाँसीवादको झझल्को हो क्या। बौद्धिकहरूको मुख बन्द गर्ने, वक्ताहरूलाई नियन्त्रण गर्न खोज्ने, त्यो गोदी मिडिया भन्छन् नि भारतको, हो त्यो गोदी प्रवृत्ति हो त्यो। अब ऊ बालुवाटारको, अब त्यो बालुवाटार विचलन भएको छैन र त्यो कर्मचारीले विचलन गरेको कुरा हो र त्यो। अब त्यो भन्दा अनि के हुने, भन्नै नहुने
अब एउटा व्यक्तिले त्यो स्टिङ अपरेसन भने ल्याए, अब हुन त अदालतमा उनकै मुद्दा अहिले विचाराधीन छ, 13वटा चाहिँ नि उनले स्टिङ अपरेसन गरेको भन्दैछन्, ती व्यक्ति स्वयं नै बाहिर आइरहेछन्, हो यो भन्न थालेका छन्। अब यस्तो खालको विषय चाहिँ नि यो जुन विश्वासको सङ्कट भन्नुहुन्छ डाक्टर साहबले, त्यसको निरूपण कसरी हुन्छ डाक्टर साहब अब यस्तो बाटोबाट?
होइन। यो त झेल्नुपर्छ, मैले यो नियति हो भनेको छु, कुनै पनि उपाय छैन। जस्तो बागमतीलाई विषाक्त बनाएपछि के परिणाम आउँछ होला भन्ने कुरा कसै न कसैले त सोच्नु पर्थ्यो नि त। ती पुजारी हुन्छ, मूल पुजारी हुन्छ, भट्ट हुन्छ त्यहाँभित्र, गनाउँदैन त्यसलाई, त्यो पैसा भए हुन्छ। यति पनि थाहा छैन मान्छेलाई, ढल चाहिँ लगेर बागमतीमा मिसाएपछि के हुन्छ? अब यसको के उपाय छ त? अब हेर्दा हेर्दै काठमाडौँ यस्तो भयो कि भएन त अहिले? धुलो धुवा हेर्नु त अहिले अब को बिरामी हुने हो, अस्पतालमा गयो भनेदेखि के व्यवहार हुन्छ तपाईँलाई थाहा छ। अब ठुल्ठुला साहुहरूले यो मेडिकल सेक्टर मात्रै लगानी केन्द्रित गरेका थिए, किन भनेको त अहिले हामी बुझ्दैछौँ नि। आखिर बिक्ने भनेको त बिरामी मात्रै रहेछ, खोइ त राज्य यहाँ। अब यसलाई अब झेल्नुको विकल्प छैन मैले देख्दा।
डाक्टर साहब अन्तिम अन्तिममा पनि छौँ। अहिले देखिएको जस्तो राष्ट्रिय राजनीतिमा सुदूरपश्चिममा समाजवादीले मुख्यमन्त्री पड्कायो, दुई पटक विश्वासको मत लिन खोजे, एमाले त्यसमा चाहिँ नि अर्को थाप्या हो अथवा के हो, त्यहाँ स्थगित हुँदै हुँदै आएको छ। केपी शर्मा ओली र माधव नेपालबीच एक आपसमा तुस र दोषारोपण अझै रोकिएको छैन। सार्वजनिक मञ्चबाटै केपी शर्मा ओलीको एउटा भनाइ आयो कि दमका बिरामी जस्तो प्रधानमन्त्री हुन नपाएर हर्याक हर्याक गरिरहेछन् भन्छन्। उता माधव नेपाल हामी प्रधानमन्त्री हुन लागेको, यहाँ कसैलाई चित्त बुझेका छैन, मन डढेको छ, आगोले पोले पोलोस्, यो खालका तर्कहरू गरिरहेछन्। अब एउटै गठबन्धनमा रहनु पर्ने, तर चाहिँ नि एक आपसमा चाहिँ नि सत्तोसरा पनि गरिराख्नु पर्ने यो खालको परिस्थिति र अहिले देखिएको त्यो सुदूरपश्चिमको त्यो दृश्य के होला?
अब यो त्यसैले मैले अलिकति प्रचण्डमा मात्रै गतिशीलता छ, राजनीतिक एउटा बोली व्यवहार गर्छन् मैले भन्नुपर्ने कारण यो हो कि। अब जस्तो माकुनेले त्यस्तो बोल्नु, केपी ओलीले त्यस्तो बोल्नु, त्यो मिल्ने कुरा हो त भने नि। यहाँ कहाँ नेपाली जनता छ, यहाँ कहाँ राजनीति छ त, यहाँ कहाँ कम्युनिजम छ त? अब हामीले के भनिदिउँ त? यसो भनिदिउँ ओलीको विरोध गरेको होला, उसो गरिदिउँ माकुनेको समर्थन गरेको होला। त्यसै त बुहारी भटमास खायो कि भने जस्तो। अब त्यसै उनीहरूलाई रिस उठिरहेछ। अब त सडकमा हिँड्दा हिँड्दै अपहरण पनि गर्न थाले, दिपेश पुनको कुरै गर्नु नहुने भइगयो, दिपेश पुनहरू जम्मै जेलमा पुग्ने, काण्ड चाहिँ कि सुनको लाग्ने कि रक्तचन्दनको लाग्ने कि अपहरणको लाग्ने, हामीले बोल्नै नहुने, अनि बोल्नै नहुने हामीले चाहिँ।
सर्वसाधारणले बोल्न नपाउने।
अनि भनेपछि के गर्ने त भनेको नि हामीले चाहिँ। अनि बोल्दा के बोल्ने, अनधिकृत कुरा बोल्ने, तथा नाम बोल्ने, धारा किट्ने, के गर्ने त हामीले चाहिँ? हामी पनि धर्म सङ्कटमा छौँ। त्यसकारण मैले भनेको के भने माधव कुमार नेपाल क्रमशः राजनीतिक रूपमा स्खलित हुँदै गइरहेका छन् क्या। किनभने उनले पार्टी जुन फुटाउने काम गरे त्यो कहिले पनि राम्रो काम थिएन। त्यो कुनै पनि पार्टी फुटाएको कुरा मलाई राम्रो लाग्दैन। काङ्ग्रेस होस्, सद्भावना होस्, माओवादी होस्, कुनै पनि होस्। अब माओवादी भनौँ न कत्रो शक्ति थियो त, विभाजनले त आज यो स्थिति भयो नि त। 120 त प्रत्यक्षतर्फ झनै 250 मध्ये एक्लैले जितेको थियो माओवादीले, त्यो कसरी आज चाहिँ बिचमा आयो त? अब रवि लामिछाने जस्तो अत्यन्त कनिष्ठ पार्टीको हातको खेलौना हुनु पर्यो आज माओवादीले। यो कसरी भयो त भन्दा उनीहरूको भूमिका गलत, उनका आचरणहरू गलत। र मान्छे के भन्दैछन् भने भविष्यमा त माओवादी झन् सङ्कटापन्न हुँदैछ, बा लोपोन्मुख हुने हो कि माओवादी लोपोन्मुख पार्टी हो, त्यो दिशामा छ भन्दैछन्। तपाईँलाई एकदम सही तथ्याङ्क छ भने तपाईँले सेयर गर्नुभयो हुन्छ। मैले सुनेको चाहिँ के छ भने यो काठमाडौँ जिल्लाभरि काहीँ पनि माओवादीको एक सिटमा पनि वडा सदस्यमा पनि जित भएको छैन अरे। जबकि यही काठमाडौँ उपत्यकाभित्र 5 कि 7 सिट त माओवादीले एकलोटी गरेको थियो। यो किन भयो त? यो त्यत्रो माओवादी पार्टी एक सिट नजित्नु, त्यत्रो राप्रपा 500 भोटमा टाक्सिनु, त्यो विचारणीय कुरा भएन। यसबाट के बुझियो त भन्दाखेरि उनीहरूको पछाडि जनमत छैन। जहाँ जनमत छैन त्यहाँ भाले भइरहने हो। अनि त्यसले भाले भइरहन दिन्छ कि पोथी बनाउँछ त त्यसले एक दिन गएर? तर अब उनीहरूलाई छुँदै छुँदैन। मोलतोल लेनदेन गरेर कोही चाहिँ जेलभित्रै स्वास्नीलाई मन्त्री बनाउँछन्, कोही पैसा खर्च गरेर राजदूत पद किन्छन्। कर्मचारी तन्त्रको तपाईँ देखिरहनु भएको छ। अब एक्लोले बोलेर केही पनि हुँदो रहेनछ। अझ मलाई त तपाईँले बोलेर के भएर पो भन्छन्, छक्क पर्छु म त।
के भइदिन पर्ने ती व्यक्तिलाई लागेर छ डाक्टर साहब त्यस्तो खालको तर्क।
होइन, उनीहरूलाई जस्तो यी जस्तो हामीले कुरा गऱ्यौँ नि, यो कुरा अब अहिले त कस्तो भयो भने सोसियल मिडियाको सिस्टम छ। अब तेरो मेरो कुरा भन्दा पनि आम कुरा मान्छेले रुचाउँछन्, मन पराउँछन्। अब ठुल्ठुला टिभीहरू सङ्कटापन्न भइसके, अब सबै सोसियल मिडियाको सिस्टम भइसक्यो, पत्र पत्रिका घरमा पत्र पत्रिकै पुग्न छोडिसक्यो। मलाई लाग्छ जिरो हुन्छ होला। अब न्युज विक त धेरै वर्ष पहिला बन्द भएको कुरा हामीले सुनेका थियौँ। म छक्क परेको थिएँ न्युज विक जस्तो किन बन्द हुनुपर्ने होला भनेर। अब त्यो त भोलिको एउटा रुझान रहेछ नि त। अब अहिले यहाँ कान्तिपुर बन्द हुने ठाउँमा आइपुग्यो। ल तपाईँ भन्नु त, टिभी चलाउनु चलाउनु घर हो तपाईँ, अनि कोही टिभी खोल्दैन भनेपछि टिभीको व्यवसाय बन्द हुने भयो, टिभी कार्यक्रमहरू बन्द हुने भए।
म चलाउने।
योभन्दा पनि एडभान्स सिस्टम आउँदैछ भन्छन्। हामी पो धामी झाँक्रीतिर छौँ, बोक्सी सिनेमा चलाएर हिँड्छौँ हामी, तर उनीहरू त विज्ञान प्रविधिको बाटोमा छन्। त हामीले त्यो देख्न सक्नु पऱ्यो नि त। हो, त्यो नेतृत्व आजको आवश्यकता हो क्या। म चाहिँ 5 वर्ष पहिला पुणेमा एउटा प्रेजेन्टेसनलाई लिएर पुगेको थिएँ। त्यो कार्यक्रम चाहिँ त्यो तिलक युनिभर्सिटी भन्ने, तिलक विद्यापीठ भन्दा रहेछन् त्यहाँ चाहिँ, त्यो युनिभर्सिटीको कार्यक्रम थियो त्यो। त्यसको चिफ गेस्ट एउटा काङ्ग्रेसको मन्त्री के शिवराज सिंह पृथ्वीराज सिंह चौहान भन्ने कि क्या हो, पृथ्वीराज सिंह चौहान नाम गरेका काङ्ग्रेस त्यहाँको मुख्यमन्त्री, पुणे यो महाराष्ट्रको मुख्यमन्त्री भइसकेका, काङ्ग्रेसको मन्त्री भइसकेका, तर राज परिवारका व्यक्ति रहेछन्। अब राज परिवारको भन्ने बित्तिकै यहाँ त देख्छौँ नि हामी कस्ता छन् राज परिवारका मान्छे कस्ता छन् भन्ने कुरा त हामीलाई थाहै छ। अनि भन्यो भने रिसाइहाल्छन्, फेरि भन्नै हुँदैन नि, फेरि बोल्नै हुँदैन यहाँ त। यस्तो पो छ त क्या, राजादेखि रङ्कसम्म हरामी के यो देशका, भन्नै हुँदैन। जहाँ भन्नै हुँदैन अनि तपाईँको कमजोरी कहाँबाट थाहा हुन्छ त? त्यो त सुझाव हो नि त, भनेको सुझाव। तपाईँ अलिकति पत्रकारलाई पनि म भने तपाईँहरूले मिहिनेत गर्नुपर्छ, तयारी गर्नुपर्छ, पढ्नुपर्छ म भन्छु नि, होइन? अब त्यो भन्नु र इत्यादि भन्नुमा त फरक हुन्छ होला। त्यो भन्नुको अर्थ के भने मिहिनेत गर्नुपर्छ बाबु, यो नै भनेको हो। तर अब मलाई सिकाउने भन्नतिर लाग्यो भने त अनि कहिले पनि उक्सिने भन्ने त कुरा आउँदैन। अब भनेपछि अनि ती मान्छे चाहिँ राजपरिवारका रहेछन्, चिफ गेस्ट बनाएर ल्याएको। अब यत्रो बौद्धिक कार्यक्रममा नेपालकै जस्तो लठुवाला ल्याएर उफार्ने भए भन्ने लाग्यो, म निराश भइरहेको थिएँ। त्यो मान्छे बोल्न थाल्यो। त्यो त अमेरिका गइकन आइटीको ग्रेजुएट, उहीँ 2 वर्ष 3 वर्ष जागिर खाएर राजनीतिमा आएको मान्छे रहेछ। त्यसले त यस्तो सम्भाषण त्यहाँ दियो, म छक्क परेँ। नेता त त्यस्तो पो हुनुपर्छ त। हाम्रो यो नितिन गडकरी भन्छन् नि, नितिन क्या हो, गडकरी हो क्या अरे, नितिन गडकरीको नै तपाईँले प्रस्तुति सुन्नुभयो भने पनि अद्भुत हुन्छ नि त।
गडकरी हो,
नेपालको यो ललित कला र ललितपुरको जुन हेरिटेज छ, त्यो हेरिटेज त मैले नरेन्द्र मोदीको मुखबाट सुने, मलाई आफै हाँस उठ्यो। यहाँ सार्की के को एउटा कार्यक्रम थियो, नरेन्द्र मोदी चाहिँ यहाँ आएका थिए अनि उनको भाषण मैले सुने सिटी हलको। ल हेर्नु त, हाम्रो देशका नेताहरूले कहिल्यै ज्ञानको कुरा गर्छन् त, कहिल्यै खालि अघि तपाईँले भनेको के अरे छाती पोल के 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 अरे माकुने र ओलीको, ल ल हेर्नु त के भने त्यस्तो।
हर्याक हर्याक गरेर दमको रोगी जस्तो प्रधानमन्त्री हुन नपाएर
यस्ता छन् अब हाम्रा नेताहरू। अब त्यस कारण मैले के भनेको छु भने कार्यकर्तालाई पनि तिमीहरू अलिकति तिमीहरूको दासत्वले पनि यो भएको छ भाइ भन्दैछु क्या म। तिमीहरूमा पनि अलिकति एउटा राजनीतिक दीक्षा, राजनीतिक प्रस्तुति, राजनीतिक शब्दावलीहरूको एउटा किन यो खडेरी परिरहेछ। जस्तो हामी जसरी चाहिँ अब सत्ताको मात्रै खेलोमेलो गरिरहेछौँ, जसरी घुस कमिसनको मात्रै कुरा गरिरहेछौँ, यही हो त हाम्रो क्रान्तिको ध्येय। यसैका लागि हामीले त्यत्रो जनयुद्ध गरेका, यसैका लागि हामीले यत्रो त्याग बलिदान गरेका। हेर त शहीद पत्नीहरू कहाँ होलान्, बेपत्ता विस्थापित अङ्गभङ्गका छोराछोरीहरू के गरेर पेट पाल्दै होलान्, के का लागि उनीहरूले त्यत्रो त्याग गरेका हुन् त हिजो?
त्यो विषय त केही पनि बाहिर ल्याउँदैनन्, फेरि पनि सत्तामै उनीहरू रुमलिरहेका छन्। डाक्टर साहब, जस्तो माधव नेपालको असन्तुष्टि यो सत्ता नै छाड्ने तहको होइन भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति छ, त्यसो भए माधव नेपाल फेरि गठबन्धनमा छौँ, मनमा चयन छैन पनि भनिरहेका छन्। त्यो असन्तुष्टि के खालको असन्तुष्टि माधव नेपाललाई त्यहाँ पर्यो र यो खालको तर्क
होइन, उनलाई चाहिँ अब उनले त थाहा पाइसके कि लोपोन्मुख पार्टी हो त्यो पनि। अब जाते जाते एकपल्ट भइहाल्न पाए केही बन्दोबस्त गर्न सकिन्थ्यो कि भन्ने उनमा लालचा हो कि
प्रधानमन्त्री भइहाल्न पाए।
होइन त। हिजो त उनलाई त राष्ट्रपतिको पनि अफर थियो, मलाई असान्दर्भिक बनाउन खोजियो भनेको भन्ने सुन्थ्यौँ। नत्र त अब कतिपयको भनाइ के छ भनेदेखि प्रधानमन्त्री भइसकेको व्यक्तिले, कार्यकारी चलाइसकेको व्यक्तिले चाहिँ यो संवैधानिक पदमा आउनु उचित होइन भन्ने पनि भनाइ छ होइन। तर उनीहरूलाई चाहिँ सकेसम्म कार्यकारी नै, नसके शीतल निवासमा पुगेर भए पनि आराम, अब सान शौकत होइन आफ्ना। अब अहिले रामचन्द्रको छोराको कुरा आइरहेछ नि, 7वटा त प्रोपर्टी लन्डनमा यहीँबाट गएको यो पैसा भन्ने कुरा छ। एनआरएनलाई पनि उनी त्यसरी नै जोडिरहेछन्, यहाँबाट एनआरएन भएको ठाउँमा जाने, एनआरएनले लगानीको नाममा यहाँभित्र भित्राउने र एनआरएनको एउटा दोडा क्याबिनेटमा मन्त्री जहिले पनि भइरहनु पर्ने। अब भनेपछि त नेपालीको त आशा गर्ने भनेको त कहीँ पनि रहेन नि त। एनआरएनए भनेको सबभन्दा चाहिँ अघि बढेका मानिसहरूको संस्था हो, त्यसले नै यस्तो गर्न थालेपछि त अब हामी कहाँ आशा गर्नु ल भन्नु त? कम्युनिस्ट पार्टी आशा गरौँ त्यहाँ हुँदैन, डेमोक्रेटिक पार्टी आशा गरौँ त्यहाँ हुँदैन, अनि एनआरएनए आशा गरौँ त्यहाँ हुँदैन, धर्मकर्ममा जाउँ कथावाचक कन्ट्रासेप्टिभ बोकेर हिँड्छ, अनि विद्यार्थीको कुरा हामीले गरिहाल्यौँ, प्राध्यापकहरूको कुरा गरिसक्नु नै भएन। अब नयाँ आएकाले केही गर्लान् कि भनेर भन्यो, काङ्ग्रेस एमालेको टिप्पणी उठाउने भन्दा परतिर उनीहरूबाट केही पनि हुँदैन। अनि आशा गर्ने ठाउँ के रह्यो त? त्यसकारण कि यो विकृतिलाई रोकौँ कि यसलाई झेलौँ, यो नियतिको खेल हो भन्ने गरेको छु मैले।
डाक्टर साहब, जाँदा जाँदै जापानको परराष्ट्र मन्त्री केही घन्टाका लागि काठमाडौँ उत्रिँदै हुनुहुन्छ, दुई देशबीचको सम्बन्धका कुरा होलान्, त्यसले केही फलीभूत हुने अथवा यसो जाँदा जाँदै छिरेको जस्तो कतारका राजा श्रीलङ्का आए जस्तो फुत्त उहाँ पनि त्यतैबाट यता आउँदै हुनुहुँदो रहेछ।
होइन, अब कतारका राजा त सजधजका साथ यहाँ आएका थिए, उनी किन आएका थिए भन्ने कुरा कहिले पनि बुझिएन। मैले त सुरुमै यो भ्रमणको कुनै परिणाम आउला भन्ने कुरामा मलाई त केही आशै पनि थिँदै थिएन। तर यहाँका मान्छेले त सजधज इत्यादि गरेर सुनको अन्डै दिन्छन् कि भने जस्तो गरेका थिए। अब त्यो कहाँ आयो अन्डा, के आयो त्यो कुरा मलाई थाहा भएन। अब जापान चाहिँ एउटा आर्थिक शक्ति नै हो, वित्तीय संस्थाहरूमा उसको ठुलो हात हुन्छ, प्रभाव हुन्छ। अब कुन ध्येयले आएका हुन् त्यो नबुझिकन त त्यो टिप्पणी हल्का हुन्छ भने जस्तो मलाई लाग्छ। अब उनका एजेन्डाहरू बुझौँ अनि मात्रै बोलौँ कि जस्तो लाग्छ मलाई।
हुन्छ डाक्टर साहब, अन्तिममा जाँदा जाँदा यो नेपालको त्यो नक्सा र चुच्चे नक्साको जुन त्यो नोटमा राख्ने प्रसङ्ग, भारतीय विदेश मन्त्रीले एकतर्फी निर्णयले वास्तविकता परिवर्तन हुँदैन भन्ने अभिव्यक्ति दिनुभएको रहेछ। यो नक्सा सम्बन्धी विवाद यथास्थितिमा सुल्झिने अवस्था पनि देखिँदैन, तर सरकारले चाहिँ नोटमा राखे पनि संविधानको ढड्डामा राखे पनि त्यहाँ चाहिँ उपभोगका विषय पनि जोडिहाल्लान्। यो पाटोमा कसरी हेर्न सकिन्छ डाक्टर साहब? जाँदा
यो किसिमको अपरिपक्व व्यवहार चाहिँ यिनीहरू किन गर्छन् त्यो कुरा म बुझ्दिनँ। किनभने भारतले यो चुचे नक्साको कुरा मन पराइराखेको छैन। अब मन नपराएको कुरा किन उनीहरू जोडबल दिन्छन् त्यो कुरा म बुझ्दिनँ। किनभने यो चुचे नक्साको कथा चाहिँ निकै नै पुरानो भइसक्यो। अब त्यो बेला जब यसको विचलन भयो त्यो बेला प्रतिकार गर्नुपर्ने कुरामा उनीहरू त्यो सुतेर बस्छन् त्यो बेला चाहिँ। अनि अहिले आएर चाहिँ फेरि देशभक्तिका कथा हाल्छन्, किताब लेख्छन्, फेरि आफू पावरमा हुँदा सूचनासम्म माथि पठाउँदैनन्। अब यो सन्दर्भमा चाहिँ अब हाम्रो जो एउटा लाचार कार्यशैली छ र हाम्रो जे पहिचान छ उनीहरूले त हामीलाई चिनेको छ नि त। अनि हामी कति चाहिँ परनिर्भर छौँ र कति राष्ट्रिय सोचका छौँ भन्ने कुरा त उनीहरूलाई थाहा छ नि त। किनभने उनीहरू यहाँ अहिलेसम्म मान्छे के भन्थे, भारतमा जति पनि यो देशका माथिल्लो पङ्क्तिका मानिसहरू भारतको भ्रमणमा गए, एकजना बाहेक अरू कसैले पनि नेपाल र नेपालीको कुरा गरेको छैन भन्ने भारतीयहरूको टिप्पणी मैले देखाएको थिएँ कि एक ठाउँमा। एकजना प्रधानमन्त्रीले चाहिँ नेपाल र नेपालीको कुरा गर्यो रे, बाँकी कुनै पनि प्रधानमन्त्रीले कहिल्यै पनि नेपाल र नेपालीको कुरा गरेन त्यहाँ। त्यसपछि यो विचलन पैदा भएको छ। तपाईँहरूले मेची महाकाली भ्रमण गर्नुभयो भने, म गत वर्ष चाहिँ कञ्चनपुर पुगिरहेको थिएँ महेन्द्रनगर, कमसेकम आधा किलोमिटर पर हामीले देख्दा देख्दै बोर्डर थियो, त्यो यहाँ आइपुग्यो डाक्टर साहब भनेर भन्थे। त्यसपछि म गड्डा चौकी गएँ, उत्तर पर्छ कञ्चनपुरको, जहाँ टनकपुर ब्यारेज बनेको छ। अब यहाँको मान्छेलाई थाहा छ कि छैन, टनकपुर 100% भारततिर हो, शारदा चाहिँ आधी आधी हो हाम्रो। अब शारदा मक्कियो भनेर भारतले एकतर्फी भन्छ नि यहाँ, अब भारतले पनि एकतर्फी शारदा प्राविधिक दृष्टिकोणले प्रयोग गर्न नसकिने भनिदियो भने त्यो क्लोज हुन्छ। टनकपुर 100% चाहिँ भारतको हुन्छ, हाम्रो पश्चिमी सिमाना क्लोज हुन्छ। अब हाम्रो पश्चिमी सिमाना क्लोज भयो भनेदेखि हाम्रो बाँच्ने आधार भनेको नै सीमावर्ती क्षेत्र छ। पारिलेर अदुवा बेच्नुपर्छ, दुध बेच्नुपर्छ, घिउ बेच्नुपर्छ, किनभने यतापट्टि त्यति पनि छैन। अब तपाईँ म तातो पानी भन्सार घुम्न गएँ 2 वर्ष पहिला, पारिपट्टि हेर्न पनि दिँदैन। अनि वारीपट्टि चाहिँ सुक्खा बन्दरगाह बनेको रहेछ, त्यहाँ सामान आउँछु र भारी बोक्छु भनेर 200 जना कामदारहरू चाहिँ प्रतीक्षा गरेर बसेको, 3 वर्ष भइसक्यो डाक्टर साहब यहाँ एउटा पनि गाडी आएको छैन भन्छन्। अनि यहाँ राष्ट्रवादको कुराहरू के हुन्छ भन्नु त? तर अब मैले यो भने ए भारतीय दलाल भनिदिइहाल्छन् फेरि, भर्खर राजीव गान्धीमा ट्रिटमेन्ट गराएर आएको रले ट्रिटमेन्ट गराइदिएको भनिदिन्छन्। यो चेतना जबसम्म हामीसँग हुन्छ तबसम्म चुच्चे नक्साले केही पनि काम गर्दैन। मैले भन्ने कुरा चाहिँ यो हो। अब उनीहरूले चाहिँ के बुझेर यो चुच्चे नक्साको प्रोपोगन्डा ल्याए, पृथ्वीनारायण शाहको तस्बिर चाहिँ पैसामा राख्नुपर्छ भन्ने कतिपय नेपालीहरूको भनाइ थियो, किन उनले नै यो देश जोडेको, त्यसबाट एभोइड गर्न त्योभन्दा ठुलो त नेपालको नक्सा हो नि भनेर उनीहरूले त्यो ल्याएको हो कि नेपालको नक्सा यो त्योभन्दा ठुलो हो भने पनि त्यो नक्सा पनि जोडेको त पृथ्वीनारायण शाहले हो। अनि उही पारिवारिक कुरा जस्तो क्या, यो लोग्ने चाहिँ अत्यन्त प्यारो लाग्ने, तर लोग्ने दिने जन्माउने सासू चाहिँ अनुहारै हेर्नु नहुने भने जस्तो कुरा हो यो। लोग्ने आफूलाई प्रिय लाग्छ भने त त्यो लोग्ने त तिनै सासूले दिएको हो नि त। अनि जन्मदातालाई चाहिँ निषेध गर्ने, अनुहारै हेर्नु नहुने, अनि त्यहाँबाट जन्मिएको पात्र चाहिँ आफूलाई सबैभन्दा प्रिय हुने विरोधाभास भयो नि त यो। त्यसकारण बुहारीको पनि उत्तिकै महत्त्व छ, सासूको पनि उत्तिकै महत्त्व छ, आमाको पनि उत्तिकै। पहिलो कुरा त उनीहरू मान्छे हुन्, त्यसपछि नै नातागोता हो।
मानवीय व्यवहार, मानवीय आचरण हामी जम्मैले गर्न सक्नुपर्नेमा हाम्रो मुलुकमा चाहिँ राजनीतिले पनि राजनीतिक आचरण गरेन, नेता पनि नेता जस्तो भएन। त्यसपछिका छिर्कामिर्काहरू हुन् यिनीहरू। नेतृत्व चाहिँ दूरदर्शी हुनुपर्छ, संवेदनशील हुनुपर्छ, जवाबदेही हुनुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्थिति बुझ्न सक्ने त्यो हुनुपर्छ। अब जहाजको पाइलट जस्तो क्या, उसले चाहिँ पर कस्तो मौसम छ, कसरी यात्रुहरूलाई सुरक्षित अवतरण गराउने, उसको जिम्मेवारी यो हो नि त। उसले नै खेलबाड गर्न लाग्यो भने अनि हाम्रो भाग्य र भविष्य के हुन्छ? ठ्याक्कै त्यही कुरा आज हाम्रो देशमा भइरहेछ। चेतना भया मैले भन्ने त्यो।
हस् डाक्टर साहब, समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस्।